Hello everyone, welcome back to my YouTube channel Nati and Baje vlog. So हामी यहाँ सन्चै छौँ। हजुरहरू सम्पूर्ण यस संसारको हरेक कुनामा फैलिएर रहनुहुने सम्पूर्ण मेरो आफ्नो आफन्त इष्टमित्र दाजुभाइ साथी सङ्गी, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नाति एन्ड बाजे ब्लगबाट जोडिएर रहनुहुने मेरो सम्पूर्णमा हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला
गरी भयो।
भन्दै आज मैले यहाँहरू सामु एउटा नयाँ ब्लग लिएर आउँदैछु। आजको ब्लग रहेको छ मेरो छोराको बर्थडे। सो हामी चाहिँ अहिले चाहिँ यहाँ बेलुकाको 6 बजिसकेको छ। मेरो छोरा आज ड्युटीमा गएको छ, उसलाई हामीले केही थाहा दिएको छैन। हिजो पनि हामीले केही भनेको छैनौँ, आज पनि हामीले केही भनेको छैनौँ। स्पेसल हाम्रो छोराको लागि आज बर्थडे सरप्राइज दिने भनेर यता चाहिँ मेरो बुहारी, कान्छा नाति अनि उता ठुलो नाति। सो हामी सबै फ्यामिली थोरै सामान र केक किन्नको लागि हामी बाहिर निस्किँदैछौँ। आजको मेरो भिडियो पनि भव्य हुनेवाला छ। मेरो छोराले भरे सरप्राइज भएर के भन्छ है त, सो हेर्दै गर्नुहोला। म यहाँलाई एकदम कन्टिन्यू मेरो भ्लग दिएको दिएछु। प्लिज मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै हामी लाग्यौँ केक किन्न। Okay, let's go, let's go. ल हामी चाहिँ हिँड्यो है गाइज, मेरो छोरालाई भरे बर्थडेको खतरा सरप्राइज दिने भनेर। ल मेरो दुईटा राजा र महाराजा र मेरो बुहारी र म चाहिँ हिँड्यौँ। आज चाहिँ साँच्चै नै मेरो छोरालाई ओहो भन्ने बनाइदिन पर्यो भनेको। हेरौँ गाइज के के पाइन्छ। हामी चाहिँ ल ल ओके ल ओ हिरो मेरो सानो हिँडी हिँडी। ल हामी चाहिँ हिँडी हिँडी गऱ्यौँ गाइज। हाम्रो फ्यामिली चाहिँ आज हामी चाहिँ फोरम जाँदैछौँ। फोरमको कन्टिनेन्टी
यता नि पाउन त पाउँथ्यो केकहरू होइन, तर हिँड्न मन लाग्यो।
हिँड्न मन लाग्यो, त्यहाँ अलि राम्रो पाउँछ। मेरो सानो मेरो कान्छी माया पनि माया अगाडि ड्याडीको बर्थडेको केक लिन हिँड्नु भएको छ। मेरो हिरो यता हिरो बाबु, ड्याडीलाई ह्याप्पी बर्थडे ड्याडी भन्छु।
Happy birthday, Daddy.
वा।
पख जानु ल बाबु र म तल जाने। ल है, यता हेर्छ न बाबु, यता हेर्छ न, यता हेर्नु न बाले। ओए बाबु र म त डिङ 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 डिङ। ल उठ्यो। सानो यता हेर्छ के हो? अबुई के बाबु, च्याउ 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 के हो? ल ए ड्याडीको बर्थडेलाई केक पनि लियो है, है सानो। ओए ल
बाबु।
ड्याडी अब घर जाने, अब घर जाऊँ ल। ल हामी चाहिँ कन्टिनेन्टीबाट निक्ल्यौँ है। 9 बाहिर भित्र झलमल थियो, बाहिर निस्केको त पुरै अँधेरो भएछ है।
रात पऱ्यो रहेछ बाहिर निस्केको त।
अब रातिको 9 बजे छ। यहाँ पोर्चुगलको टाइम चाहिँ यसरी चेन्ज भएको छ है। म पहिला 9:30 बजीसम्म छलङ्गै घाम लाग्थ्यो है।
Baba.
योभन्दा एक महिना अगाडि चाहिँ 9:30 बजेसम्म छर्लक्कै घाम लाग्थ्यो। आज चाहिँ हामी त भित्र यताउता डुल्दा डुल्दै यस्तो भयो, अँधेरो भयो है। अब यी छोराको लागि बर्थडेको केक पनि ल्यायो। मेरो बुहारी हो, मेरो यता ठुलो। हामी चाहिँ अब पर्यो, हामी चाहिँ घर जान्छौँ है। ओके let's go. अब बाटो यहाँ अलि राम्रै छ है बाटोमा यहाँ। हजुर। ओहो ल हामी चाहिँ भर्खर घर आइपुग्यो है।
ठ्याक्कै एक घन्टा।
ठ्याक्कै ल अहिले चाहिँ यहाँ ठ्याक्कै 10 बजे है। हामी चाहिँ फोरमबाट 9 बजे हिँडेको, 1 घन्टामा आयो है। मेरो नाति बुहारी थाकेर उता आराम गर्दैछ है। म चाहिँ यी झोला पनि खोलेको छैन। सो हामी चाहिँ आज सपिङ गरेर आइयो, छोराको बर्थडेको लागि केक पनि ल्याइयो, गिफ्ट पनि ल्याइयो, फुल पनि ल्याइयो। सो अब चाहिँ खतरा मेरो छोराको इन्ट्री सँगै हाम्रो चाहिँ सरप्राइज बर्थडे सेलिब्रेट गर्दैछौँ। हेर्दै गर्नु होला हाम्रो यो मेरो च्यानललाई, हाम्रो भिडियोलाई। ल मेरो हल्का तयारी भयो है। अब यता घरमा झिलिमिली पनि बोल्नु। हजुर लाइट बत्ती आयो, लाइट भूत आयो। ओके। ओहो मेरो बाबुले फेरि यस्तो गर्छ, अब बत्ती ल यस्तो हेर्ने रे आमा। ओए दामी हो बाबु। खै यसको यो चेन्ज गर्न मिल्छ के? ए यो सानो नातिले हेर्नु न फेरि यस्तो गरिदियो, भइहाल्नु। यस्तो हुन्छ, यस्तो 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 दामी है बाबु यो है। ल ओहे झिलिमिली झिलिमिली झिल्का भयो मेरो घर त।
No.
ल अब अहिले चाहिँ हामी त लगभग के छैन, अब सबै केक सेक सबै फुलहरू सबै तयारी छ। अनि अब मेन झिलिमिली है त, अब यसपालि चाहिँ यस्तो ब्यानरहरू नलगाउने, टक्क छोरालाई गेटमा नै झापझुप सरप्राइज ह्याप्पी बर्थडे गर्ने भन्ने कुरो हो। हेरौँ कस्तो हुन्छ है। अब हुन त मेरो छोरो नेपालको डेटले त जन्मिसकेको छ होइन, नेपालमा त अहिले त बिहानको 5 बज्न लागिसक्यो होला। अनि अब हामी यो पोर्चुगलको ठाउँमा नि भयो र मेरो छोरो ड्युटी भयो, ड्युटीको कारणले हामी चाहिँ यो समय तालिका चाहिँ मिलाउनु ठ्याक्कै सकेको थियो होइन। सो हेरौँ मेरो छोरालाई ट्याक्क त्यहाँ ढोका खोल्दाखेरि ह्याप्पी बर्थडे भन्ने हो र त्यतिखेर मेरो छोराको एक्सप्रेसन कस्तो हुन्छ हेरौँ है। तर उसलाई केही थाहा छैन अहिलेसम्म होइन, हामीले केही भनेको पनि छैन, पुरा निकालेको पनि छैनौँ। म चाहिँ लगभग 3-4 दिन अगाडिबाट नै हामीले यो सल्लाह गरेको होइन, हामीले थाहा नपाए जस्तो बिर्से जस्तो गरेछौँ होइन। सायद अब उसको मनले के सोचेछ, तर म बाउ हो नि, मेरो छोरा जन्मेको दिन चाहिँ मैले कसरी बिर्सिन्छु। यो दिन म यति खुसीले गदगद भएको थिएँ कि मेरो बा चाहिँ आँगनमा छमछमे नाच्नु भएको दिन हो आज चाहिँ होइन, नाति जन्म्यो भनेर। म चाहिँ अब पल्टनतिर थिएँ, सो मलाई पनि जन्मेपछि खबर गएको होइन। सो आजको दिन चाहिँ मेरो छोराको एकदम आगमन भएको दिन हो र हाम्रो लागि पनि एकदम एकदम खुसीको दिन हो। त्यसैले यो दिन त हामीले जसै पनि सेलिब्रेट गर्छौँ, तर छोरालाई हामीले केही थाहा दिएको छैन है, हामीले बिर्से जस्तो गरिरहेको छौँ। हेरौँ होइन। मेरो छोरीले त उता नेपालबाट त अब दादाको बर्थडेको पोस्ट हालिदिइसक्यो होइन, तर हामीले केही गरेको छैन क्या अहिलेसम्म, किनकि उसलाई फिलिङ होस् कि यसपालि मेरो बर्थडे चाहिँ माया र बाबाले चाहिँ मलाई मेरो बर्थडे बिर्सेछ कि भन्ने भएको छ होला होइन। तर उसलाई अब मनमा अब यो पनि हुनसक्छ कि अफकोर्स यिनीहरूले मलाई सरप्राइज केही गर्न लाग्छ, किनकि अब मायाले नि मैले नि अब मेरो छोरालाई त अब ऊभन्दा त हाम्रो को छ र कोही पनि छैन, उही नै हो अहिले। सो गाइज यहाँ 1 बजिसकेको छ। मेरो बाबुको मेरो छोराको ड्युटी चाहिँ 12 बजीसम्म हो। यताउता गर्दाखेरि त्यही 1, 1:30 हुन्छ। अब चाहिँ मेरो छोरा आउने आउने बेला भएछ होइन। अब हामी चाहिँ एकदम वेटिङमा छौँ होइन, छोराको बर्थडेको सेलिब्रेट गर्न, माया, म, मेरो दुईवटा नाति है। सो अब यहाँ हामीले बर्थडेको लागि पनि थोरै थोरै मैले यहाँ प्रिपेरेसनहरू गरिसकेको छु। यता चाहिँ मेरो छोरालाई गिफ्ट छ होइन, यता फ्लावर पर्ने ह्याप्पी बर्थडे गर्नको लागि रेडी भइसकेको छ। अब यता फलफुलहरू अनि त्यता बत्ती सत्ती बालेर यतातिर अब टेबलहरू पनि रेडी गरेको छ। अब यहाँ मेरो क्यामेरा स्ट्यान्ड नभएर यहाँ मैले फेरि यहाँ स्ट्यान्ड यस्तो बनाएको छु र मैले चाहिँ फ्रिजमा केकहरू सबै बत्तीहरू एकदम क्यान्डल बालेर रेडी गरिसकेको छु। हेरौँ है त। आज चाहिँ हामीले यो झिलिमिलीहरू बेलुन सेलुन गरेन, अझ एकदम सिम्पल तरिकाले स्पेसली छोरालाई सरप्राइज दिनको लागि हामीले यो गऱ्यौँ है त। सो आज चाहिँ मेरो छोराको एक्सप्रेसन हेर्नको लागि तपाईँहरू पनि रेडी हुनुहोला, कस्तो गर्छ हेरे, ए कस्तो गर्छ हेरौँ है। अब हामीलाई त कस्तो लाग्छ, मेरो छोरा फेरि के छ अलि धेरै हाँस्ने धेरै बोल्ने छैन, उसको हेबिट नै त्यस्तो छ होइन। अब ऊ बोलेन हाँसेन भनेर नराम्रो भन्ने सोच्नु पनि होइन, मान्छेको आफ्नो आफ्नो हेबिट हुन्छ होइन। सो तर अरू जसरी ह्याहु ह्याहु गर्ने खालको चाहिँ छैन होइन। अब सायद अब म बाउ भएर मेरो अगाडि त्यो गर्न नसकेको हो कि अब अरू साथीहरूसँग गरेछ कि त्यो कुरा त अब जतिले सङ्गत गर्नुभएको छ अब त्यतिलाई थाहा हुन्छ। हेरौँ अब एकदम अब लगभग लगभग अब फोन आउने बेला भएको छ। फेरि मेरो छोराले अब ल छुट्टी भयो म हिँडेँ भनेर फोन आउँछ उताबाट है। ओके, एकदम रेडी हुनुहोस्, हामी पनि एकदम रेडी छौँ। मेरो छोरालाई ढोकामै आज चाहिँ ढोकामै सरप्राइज गर्ने विचार छ। अब पहिला पहिलाको भ्लगहरू भिडियोहरू हामी चाहिँ के गर्थ्यौँ, अब सबैजना ड्रेस लगाएर यताउता हुन्थ्यो होइन। मेरो छोरो त बिचरा कामबाट आएको नि त, दिनभरि काम गरेर आएको, यो सरप्राइज भएको हुनाले बिहान 9 बजीदेखि काम गरेर आएको छ बिचरा, सरप्राइज हो उसको लागि होइन। अब त्यो एकदम पूर्ण तयारी ऊ चाहिँ अब हामी त लगभग तयारी भइसकेको छौँ। अब बुहारीले पनि कपडा लगाइसक्यो, म पनि अब यसो सफा कपडा लगाएँ। अब हामी चाहिँ रेडी छौँ। मेरो छोरालाई हामी चाहिँ जस्तो छ त्यस्तै मुना झ्याप्प बाँड्ने छौँ ढोकामा। त मेरो छोराले के भन्छ हेर्न एकदम तयार हुनु होला है त। अब हाम्रो मेरो छोराको लागि बर्थडेको सरप्राइज हाम्रो तयारी हुँदै लगभग भइसकेको छ।
ह्याप्पी बर्थडे मेरो छोरा।
Mama.
हामी चाहिँ एकदम रेडी भएको छौँ यहाँ सबै कुरो तयार गरेर है।
Mama.
हजुर।
11 1:15 पनि भइसक्यो।
ए सबै
सो यतातिर मेरो नाति र मेरो बुहारीले नातिलाई छिटो छिटो खाना खुवाउँदैछ। म पनि रेडी भइसकेँ। मेरो सानो चाहिँ निदाउनु भएको छ। ल हामी चाहिँ एकदम वेटिङमा है मेरो छोरालाई। ल अहिले पुरा भन्छु एडभान्समै मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति है।
Mama. Oh.
सधैँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो घर परिवारलाई एकदम धेरै माया दिनु। मेरो धेरै धेरै आशीर्वाद मेरो छोरालाई। म पनि मेरो बाआमालाई एकदम धेरै माया गर्थेँ। मेरो बच्चाहरू, मेरो घर परिवार भनेपछि मलाई नै बेसरी माया लाग्छ। त्यसपछि अब आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झिने गर्छु र मेरो छोराले नै सबैलाई सम्झियोस्। धेरै आशीर्वाद। Happy birthday to you, happy birthday भन न म। Happy birthday to you daddy, happy birthday भन्छ छिटो। ए ल मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
Happy birthday.
आउनुहोस्।
ल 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 ल, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
पुऱ्याउँदै
ल ल ल ल ल ताली ताली बाबु, ताली ताली सानो ताली।
Sorry.
के हो?
ल ल ल ल ल छिटो बस्ने।
ल बसी बसी।
Baba. Baba.
ल ए ह्याप्पी बर्थडे टु you.
Baba.
हेर्न के भन्नु मेरो छोरा।
Number.
बस्नु बस्नु।
ल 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 छिटो।
मेरो छोरा यहाँ हैरान भएको थियो।
उता हात धुनुपर्छ पहिले।
Tutu.
ल ल है
यो वाला।
Mama.
हजुर
Oh. Who's that?
बस्नु बाबा, हजुर बस्नु। तपाईँको छोरा बस्नुहुन्छ, बाबु बस्नुहुन्छ।
Baba.
ल मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना। ल
ल ल यहाँ मोबाइल होइन, तपाईँ बस्नु न, म अलिअलि फोटो खिचिदिन्छु नि।
ल तिमी नि बस न त, तिमी बस।
फेरि फेरि हाम्रो भिडियोमा बस्नु न तपाईँ, अलि उता जानु न।
मेरो
Thomas.
यता हेर्नुहोस् त।
चस्मा किन लानु पऱ्यो।
बेबी हाँसी, बाबा नै हाँस्नु। बाबा यता हेर्नुहोस् न। ल फुल त्यो भिडियो भयो।
ल धन्यवाद, ल धन्यवाद।
के चाहिँ के
ल अब यसमा उस क्यान्डल लाइट बाल्नु न।
मैले
सबैमा बाल्नु
म फोटो खिचिदिन्छु तिमीहरूको।
Dodo.
होइन, यसमा लाइट बालेर खिचाउँला क्या।
Dodo.
आफ्नो उता भिडियो हुँदैछ, पहिला सबैमा लाइट बाल्ने।
ल मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। के राम्रो होइन नि।
छ
हामी कहाँ यतिको बस्न सक्छ त होइन?
के सोचेको होला आफू, बरु भोकै होला, नाङ्गै बस्ला। आफ्नो बालबच्चाको लागि चाहिँ अरू बाउ जे जस्तै भने म चाहिँ त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन।
Happy Baba.
है baby,
Happy birthday to you. Happy birthday to you.
happy birthday to you, happy birthday.
Happy birthday, Anna.
आमा होइन बाबा, ड्याडी।
ड्याडी ह्याप्पी बर्थडे ड्याडी भन्छु,
Happy birthday,
daddy भन्छु। ल बाल ड्याडीलाई मागेको छु। ए ल
Daddy.
हुन्छ
ल बाबा उस गरिदिनु यहाँबाट फोटो।
ड्याडीको
Happy birthday, Daddy.
हजुर, thank you.
Happy
Happy birthday daddy रे।
बाबा
कसको ह्याप्पी बर्थडे बेबी?
अलि
Daddy.
हजुर,
तलबाट अलिकति
Is that cake?
अलि यता
अलिकति
स्पाइडर केक हो,
Is that cake?
कान त निगारेको है।
अन्त नि के सानो बाबुले ल्याउनु पर्ने है।
स्नेक केक।
Daddy.
अलि तल गरेर खिच्नुहुन्छ।
हुन्छ,
बाबु त हेर्नु ड्याडी बाबालाई।
बाबु यता हेर्छ, यो के हो?
बाबु बाबु त हेर्नु बाबालाई।
Birthday to you. Got it. Got it.
बाबा बाबुलाई हेर्नु, ए बाबु बाबालाई हेर्नु न।
बाबाले हेर्छ न उता, उता बाबाले हेर्छ उता,
उही त बाबु। ओ बुइ, ऊ के हेर त यहाँ स्पाइडरम्यान।
उता हेर्छ न उता केक काट्ने नि।
Oh, oh. Oh,
ल
छिटो छिटो खिच्नु पर्यो।
भयो त, अनि भएको त।
बस्नु न हजुर पनि।
छिटो छिटो गरेर केकमा जान्छ क्या त्यो आगो।
got it,
यता हेर्नु बाबु, यता हेर्नुहोस्।
got it.
ऊ मम्मीलाई हेर्छ छिटो। ऊ मम्मीलाई ऊ।
ए सन्जु बाबा हजुर सन्जु तपाईँको छोरालाई मात्रै खिच्ने। यता आइस बाबु,
ल
यता हेर्नु
ल
बाबु, हजुर आयो क्या।
ल।
हामी पुऱ्याएको त यहाँ सेल्फी लिउँ न बाबा। नहोला राम्रो आउँछ पछि एडिट गर्दाखेरि बिस्तारै।
Baba, Baba,
यता हेर्छ बाबु।
यता त्यताबाट यताबाट खिच्नु पर्दो रहेछ
Baba, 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 Baba,
ए अँ, त्यताबाट उज्यालो आउँदैन हो।
यताबाट त्यो टेबल सेबल ढोका सोका आउँदो रहेछ।
Baba, Baba, Baba.
हजुर।
बाबा
Oh,
अहिले
बाबु
आजी म आएँ मेरो माया।
got it, get this.
त्यो त बाबातिर बढी ग्याप भयो नि त होइन।
Happy birthday to you.
म त्यति मिलाउन।
Happy birthday to
के हुने बाबु
ऊ ममालाई ऊ हेलो भन्छ।
Hello.
हातले
अलि अलि माथि ऊ केक आउने रे अब। अँ अँ ल
This.
ल
So shy.
भयो है।
अँ ल,
कान्छी छुटेको रे।
Get got it.
कान्छीलाई ल्याउनु पर्ने है।
ल फु गर्नु एकचोटि उचालेर लिएर आउने हो।
भयो सुतिरहेको छ, के हुन अब के हाल्नु।
बिचमा डढिसक्यो।
ल छिटो फु गर्नु।
ल फुक।
ल
ल
Happy birthday to you, ताली।
आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना, सुखी रहनु
Happy birthday to you, happy birthday dear छोरा। अब तपाईँले भन न, ह्याप्पी बर्थडे टु you.
ताली ताली बाबा ताली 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 ताली।
खुसी रहनु, पुरा होऊन् तिम्रा चाहना,
निकाल्ने बेला मोमबत्ती
त्यो सानो छोरा चाहिँ सुतिरहेको छ।
उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना।
अँ सानो बाबु, हाम्रो बाबु सानो सुत्यो क्या। मम्मीहरू ऊ भयो होला है।
आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना।
ल काटिदिनु। Happy birthday to you, happy birthday to you भन्छ न बाबु। Happy birthday dear,
Birthday, dear Uncle.
happy birthday to
dear daddy भन्छ।
बाबु
you.
बाबुलाई खुवाउनु, बाबालाई खुवाउनु,
ताली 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 ताली। ल, मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभ आशिर्वाद, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना।
धन्यवाद, धेरै धेरै धन्यवाद। म त यस्तो गर्नुहुन्छ भने एक्सपेक्टै गरेको होइन।
मैले
बाबालाई।
लान्छ
ए बाबा
ए हजुरलाई
ल
thank you.
मभन्दा पहिला तपाईँलाई खुवाउँछु म। तपाईँलाई हो कि बर्थडे मान्छेलाई
म पनि धेरै नखाउँदा, म बेसरी पेट उस भएको। तिमी खाउ त नि सबले। ए हात काट्छ अब।
Happy birthday.
ल ल ल
ल
ल
ल, म चाहिँ छोरालाई खुवाइदिन्छु है।
बाबुलाई खुवाइदिनु न अलिक।
ल, मेरो नातिलाई पनि अनि नातिको ड्याडीलाई पनि। ल, तिमीहरूको ड्याडी छोरा, ल जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरालाई, शुभ आशीर्वाद।
यता बाबाको वाला उतो वाला पेपर के।
ए अँ, यहाँ छ नि है।
ए हजुरको गिफ्ट दिइसक्यो छोरालाई। मैले
के को गिफ्ट?
ल, मेरो छोरालाई यहाँ गिफ्ट चाहिँ मैले कस्तो खतरा ल्याएको छु है। ल ल, जसरी भए पनि एक्सेप्ट गरिदिनुहोस् मेरो छोरा है।
ल भाग्यमा ल खायो म त ल
ए ल ल, भाग्यमानी भयो, भाग्यमानी भयो, सधैँ खुसी रहोस्, सबभन्दा स्वस्थ रहोस् मेरो छोरा, फ्यामिलीलाई सधैँ।
मेरो छोरा ड्याडीलाई के अरे ह्याप्पी बर्थडे भनेर माग्दैछ।
ल ल,
यहाँले खोजेर हेर्ने।
ह्याप्पी बर्थडे ड्याडी भन्छ।
Happy birthday, Daddy.
के खोल्ने हो, शर्मै लाग्दैन नि।
भयो।
मेरो पकेटमा भएको पैसाले मेरो छोरालाई अब कमाएको त उसैले हो होइन, अब कमाएको चाहिँ उसैले हो, तैपनि सानो ड्याडीलाई खुवाइदिनु न, ड्याडीलाई
दामी रहेछ त।
राम्रो लाग्यो, thank you. ड्याडीलाई खोइ, ड्याडीलाई खोइ, छिटो ड्याडीलाई खुवाइदियो
ल ल धन्यवाद।
मा गर्छु ड्याडीलाई, ल ह्याप्पी बर्थडे ड्याडी।
ल, ड्याडीलाई माग गर्छु ल,
आफै खाना जस्तै भयो क्या मेरो छोरा फेरि साह्रै धेरै नै।
ल मेरो छोरालाई पनि ल अब धेरै धेरै आशीर्वाद।
केक भयो।
ल यता आइज, यता आइज, ल ल।
जन्मदिनको
सानोभन्दा काखमा लिएर माया गर्थेँ, अहिले त आफूभन्दा पनि ठुलो भयो है। तर माया भन्ने चाहिँ कहिले पनि सानो ठुलो हुँदैन कि, बाउको माया चाहिँ अलवेज यति हुन्छ क्या आफ्नो बच्चालाई कि। यसरी नै अब सायद यहाँहरूले अब मेरो भ्लगहरू हेर्नु भएको छ होला, घर परिवारको लागि मैले गर्ने होइन, यो चाहिँ मेरो अन्तर्हृदयदेखिबाट आएको सोच विचार हो।
Kati, kati, kati.
हाम्रो
र हामी जहिले पनि भन्छौँ कि बच्चाहरूले बाउआमालाई हेरो हेरो भन्छ, तर म भन्छु कि हामी अभिभावक भएर पनि हाम्रो बालबच्चा नै सब थोक हो, ऊभन्दा ठुलो अरू केही छैन र सबभन्दा पहिलो प्रायोरिटी हामीले आफ्नो बच्चालाई दिनुपर्छ है। अब पहिलो पहिलो प्राथमिकता त आफ्नो बाबा आमालाई हो होइन। मैले मेरो बाबा आमालाई मैले गर्ने मेरो धर्म कर्तव्यले मैले गरिसकेँ। अहिले यो संसारमा मेरो बाबा आमा हुनुहुन्न, जहाँ हुनुहुन्छ हाम्रो परिवारलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशीर्वाद हामीले लिइरहेको छौँ। त्यही भएर मेरो बाबा आमापछि मेरो सन्तान मेरो सबभन्दा ठुलो धन सम्पत्ति यिनीहरू हो। मेरो छोरा नाति, दुईवटा नाति यहाँ, एउटा नाति नेपालमा छोरीको छोरा है। तर छोराछोरी ठुलो भइसकेपछि नाति नातिनीको बढी माया लाग्दो रहेछ के। त्यही भएर पहिला पहिला हाम्रो बाबुबाजेले सासु भन्छ ब्याज प्यारो भन्थ्यो, सही रहेछ हो। सो सबै अभिभावकहरूले आफ्नो फ्यामिलीसँग यसरी क्लोज हुनुहोला, आफ्नो समय चाहिँ आफ्नो बच्चालाई नै दिनुहोला होइन।
आफ्नो फ्यामिलीलाई।
जस्तो अहिले हामी आफ्नो बच्चालाई आफ्नो फ्यामिलीलाई दिनुहोला, किनभने अहिले हामी हात पाखुरो चल्छौँ नि उनीहरूकै लागि हो। हामीलाई हेर्ने भनेको जब हाम्रो हात पाखुरो चल्दैनौँ, हामी सक्दैनौँ, त्यति बेला उनीहरूको धर्म कर्तव्य उनीहरूले जानुन् है। त्यो मलाई गर भन्न चाहिँ म भन्न चाहन्न होइन, मेरो धर्म म गर्छु, मेरो बच्चाहरूले पनि आफ्नो धर्म कर्तव्य कहिल्यै पछि नहटुन्, कहिल्यै नडगमगाएर अगाडि बढुन्। यही मेरो आशीर्वाद छ मेरो सन्तानहरूलाई, मेरो आफ्नो बाल बच्चा नाति नातिना सबैजनालाई है। सो माया एकदम खुसी लाग्यो।
हजुर बाबा एकदम।
हामी चाहिँ एकदम अमिरलाई सरप्राइज सरप्राइज भनेको, तर मेरो छोरा मैले अघि नै भनेको थिएँ भिडियोमा क्या, मेरो छोरा यस्तो एक्साइटेड ओ हा गर्ने खालकै छैन होइन, ऊ अर्कै टाइपको छ, उसको आफ्नो जन्मदेखिको हेबिट हो होइन। तर हामीले सरप्राइज है मेरो छोराको फेस कस्तो हुन्छ है त ढोका खोल्दा भनेको, तर म त खासै फरक त देखिनँ। हामी चाहिँ त्यो हेर्ने र हाम्रो अब नाति बाजे भ्लग हेर्ने मेरो साथीहरूलाई मैले मेरो छोराको एक्सप्रेसन हेर्नुहोस् है भनेर पर्खेको थिएँ, कस्तो लाग्यो अब हेर्नुभयो होला होइन। ल खुसी लाग्यो। अब हाम्रो मायाले त अब है आफ्नो मुठीभरिको माया ऊ फुलसँग समर्पण गरिसक्यो। अब एकदम ऊ कुरो चाहिँ यस्तो छ, मेरो 2.5 महिनाको नाति छ होइन, नाति बिचरा सुतिरहेको छ, अब उसलाई ल्याउन पनि फेरि उसको निद्रा डिस्टर्ब हुन्छ। सो नातिलाई एकदम हामीले सम्झिरहन् र नेपालमा भएको फ्यामिलीलाई र नेपालमा हुने सम्पूर्ण आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई, साथै मेरो युट्युब च्यानलमा जोडेर रहनुहुने सबैलाई हृदयदेखि हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै नमस्कार। जहाँ हुनुहुन्छ एकदम स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो चाहिँ प्रार्थना यही छ।
भात भात खाइसक्यो।
ल सो अब हामी के भ्लग अहिले क्लोज गर्छौँ कि खाना खाएर क्लोज गर्ने के हो
होइन, अहिले क्लोज गर्ने भन्ने
है? अब यस्तो छ हाम्रो फ्यामिली, अब हामीले चाहिँ अब छोराको बर्थडे होइन, थोरै समथिङ स्पेसल त केही छ छन त होइन, तर बर्थडे अब सबै कुराहरू हामीले सधैँ देखाइरहेको हुन्छौँ र आज चाहिँ हामीले हाम्रो भ्लग यहीँबाट क्लोज गर्छौँ होइन। मेरो छोराबुहारीको केही छ भनाइ ऊहरू अब आफ्नो साथीभाइलाई, अब आफ्नो इष्टमित्रलाई केही छ मनका कुराहरू अब भन्दा अब यो सामाजिक सञ्जालमा के राख्ने के नराख्ने भनेको त अब उनीहरू जान्ने बुझ्ने मभन्दा धेरै पढे लेखेको मेरो बच्चाहरू केही छ भने भन्दा हुन्छ होइन।
मलाई त्यस्तो भन्नु त के आउँछ र, त्यही हो, यति गर्नुभयो यति नै मलाई मेरो लागि सबभन्दा ठुलो गिफ्ट हो होइन।
यति मात्रै होइन, मेरो जीवनको अन्तिम पलसम्म मैले सक्नेसम्म त मेरो बालबच्चाको लागि मैले भनिसकेको छु होइन। सदैव मैले मेरो बाउ भएर मेरो बालबच्चा मेरो फ्यामिलीहरूको लागि गर्ने काम र कर्तव्यमा चाहिँ एक कदम पनि पछाडि हट्ने छैन, सधैँ अगाडि बढ्नेछु। जस मलाई चाहिन्छ तिमीहरूको माया होइन माया?
हो बाबा,
त्यति भएपछि त माया भयो भने त के चाहियो?
त्यो त सधैँभरि छ।
हो माया त।
माया नै, मायाले संसार जित्छ हैन?
अडेको छ।
संसार मायामा संसार अडेको छ। एउटा मिठो बोली वचनले संसार अडेको छ। एउटा मिठो बोली वचनले संसार विश्वासमा चलेको छ। यही हो मेरो सोच विचार चाहिँ।
यही हो, सबैले यो के अरे राम्रो सोचे सबै राम्रै हुन्छ हैन, नराम्रो सोचे नराम्रै हुन्छ।
ल सो माया के छ?
छैन बाबा।
सो यति भन्दै हाम्रो
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
हाम्रो फ्यामिलीमा मेरो छोराको जन्मदिन आज। अब मैले अघि नै पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याएँ, मेरो छोरा जन्मिँदा मेरो बाबा आँगनमा छमछम नाचेको, मेरो नाति जन्मिँदा म यहाँ छमछम नाचेको भने आजको दिन त हामीले कहिले पनि भुल्नै सक्दैन। मेरो छोरा मेरो घरमा यति एउटा दियो बले झैँ झलल बलेर होइन, मेरो मेरुदण्ड बनेर आएको होइन, अब सबै परिवारलाई खुसी दिएको, इष्टमित्रलाई खुसी आएको होइन। सो यसै भिडियोको अब लगभग हामी अन्तिममा छौँ भन्दै अब मेरो छोरालाई फेरि पनि once again happy birthday to you.
Happy birthday.
So अब फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आजलाई हाम्रो भिडियो यहीँ क्लोज गर्छौँ। फेरि अर्को भिडियोमा छिट्टै भेटौँला। ल 1 2 3
Bye
bye
खै बाबु, 1
bye.
bye bye गर्छु।
1 2 3 bye Bye.
Bye bye.